सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ र त्यो संविधान सभाबाट जारी भएको संविधान पछिको यो पहिलो आम निर्वाचन हो। त्यस अर्थमा यो सामान्य चुनाव चाहिँ होइन। त्यसो भएको हुनाले तपाईँले देख्नुहुन्छ देशमा दुई थरी चाहिँ फेरि धार र गठबन्धन देखा परिरहेका छन्। एकापट्टि कम्युनिस्टहरूको एमाले र माओवादीको गठबन्धन वामपन्थी गठबन्धनको रूपमा आएको छ भने अर्कोतिर नेपाली काङ्ग्रेस र उसका नजिकका राप्रपा लगायतका शक्तिहरूले अर्को एउटा लोकतान्त्रिक गठबन्धन भन्ने बनाएका छन्। तर हामी नयाँ शक्ति पार्टी नेपाल यी दुवै धारभन्दा अलग एउटा वाम लोकतान्त्रिक धारको रूपमा हामी स्थापित छौँ। तर चुनावी तालमेल फेरि आवश्यकता अनुसार हामीले सबैसँग गर्न सक्छौँ र अहिले केही ठाउँमा हामीले नेपाली काङ्ग्रेस हामीले गरेका छौँ। तर हामी कुनै पनि प्रकारको गठबन्धनमा चाहिँ हामी समावेश छैनौँ, किनकि हाम्रो धार नयाँ शक्ति पार्टीको एउटा जन्म नै कसरी भएको हो भने नेपालमा जुन यो दुई थरी एउटा पुँजीवादी र अर्को एउटा साम्यवादी विचार बोकेका जुन धारहरू आए, जो पहिलेदेखि नै छन् तिनीहरू लामो समयदेखि, उहाँहरूबाट नै यो समस्याको हल भइरहेको छैन। हो, हामी लोकतन्त्रको निम्ति, अधिकारको निम्ति, पहिचानको निम्ति हामीले लड्यौँ। त्यस क्रममा नेपाली काङ्ग्रेस पछि कम्युनिस्टहरू, माओवादी र अन्य समुदायहरूको सङ्घर्षले हामी त्यहाँसम्म पुग्यौँ। तर अब यो संविधान सभाबाट संविधान बनेर एउटा लोकतान्त्रिक अधिकार प्राप्तिको चरण मूल रूपमा पुरा भइसकेपछि हाम्रा एजेन्डाहरू चाहिँ अब फेरिएका छन्। देशका जुन विकराल समस्या छ, गरिबी र बेरोजगारीको समस्या, त्यसलाई हल गर्नको निम्ति हामीले संविधान सभाबाट, पारित संविधानबाट जुन हाम्रा पहिचान र अधिकारका कुरा प्राप्त गरेका छौँ त्यसको जगमा टेकेर अब आर्थिक विकास र समृद्धि अथवा गरिबी र बेरोजगारीको अन्त्य भएर देशमा चाहिँ सबैले एउटा रोजगारी, सबैलाई सामाजिक न्याय, सबैलाई समृद्धि प्राप्त भएन भने यो हामीले प्राप्त गरेको लोकतन्त्र, यी अधिकार, पहिचान पनि कायम हुन सक्दैन भन्ने सोचका साथ हामीले एउटा 5-6 को अवधारणा अगाडि सारेर नयाँ शक्ति पार्टी हामी बनायौँ। त्यस अर्थमा नयाँ शक्ति पार्टीको आफ्नै एउटा छुट्टै पहिचान र छुट्टै एउटा वैचारिक धार छ। अब म यहाँ तपाईँहरू एलजिबिटिआई समुदाय, जसलाई एउटा तेस्रो लिङ्गी समुदाय पनि सामान्य रूपमा भन्ने गरिन्छ, अन्यथा तपाईँले नमान्नुहोला, हामीले यो समुदायलाई यो प्रकृतिको सुरुवातदेखि नै जति बेला मानव जातिको उत्पत्ति भयो र सामान्य रूपमा महिला र पुरुषको रूपमा दुईटा चाहिँ लिङ्गिक समुदाय आम रूपमा पहिचानमा आयो, त्यति बेलादेखि नै इतिहासमा तपाईँले हेर्नुभयो भने तेस्रो लिङ्गी समुदाय पनि छ। खालि उसलाई चाहिँ मान्यता दिएन, उसको पहिचान राख्न दिएन, त्यो कारणले गर्दाखेरि ऊ गुपचुप रूपमा चाहिँ एउटा दबिएर बस्न ऊ बाध्य चाहिँ भयो। तर यो प्रकृतिको एउटा नियम र एउटा संयोग स्वरूप नै यो पनि अगाडि नै आएकै हो। त्यसैले एउटा तेस्रो धार भन्छ, प्राकृतिक रूपले नै एउटा तेस्रो धार यो तेस्रो लिङ्गी समुदाय चाहिँ हो। अहिले विचारका पनि जुन दुईटा कित्ता चाहिँ अहिले पुँजीवादी र साम्यवादी कित्ता, वाम र दक्षिण कित्ता भन्ने जुन वर्गीकरण गर्ने गरिन्छ, वास्तवमा वाम र दक्षिण भन्ने सधैँ त्यस्तो हुँदैन। हाम्रो दायाँ र बायाँ हात, दायाँ र बायाँ खुट्टा भन्ने जस्तै एउटा हामीले दुइटैलाई टेकेर हामी अगाडि गएका हुन्छौँ। सही अर्थमा चाहिँ हामी अगाडि बढेका, अगाडि बढ्ने र मध्यधारबाट अगाडि बढ्ने नै एउटा प्रवृत्ति हुन्छ। त्यसरी नै यो प्राकृतिक ढङ्गले पनि महिला र पुरुषको रूपमा दुईतिर विभाजित आम रूपमा देखेर स्वीकारिए पनि तेस्रो धार पनि त्यहाँ निरन्तर भइरहेको हुन्छ, जो तेस्रो लिङ्गी समुदायले प्रतिनिधित्व चाहिँ गर्छ। तर यो पहिचान जुन तपाईँहरूको लामो समयपछि दबाएर चाहिँ राखियो, त्यसलाई चाहिँ अहिले हामीले आधुनिक समाजले यसलाई स्वीकार गर्नुपर्छ भनेर नेपालमा हामीले त्यो अभियान अगाडि बढायौँ। यो ब्लू डायमन्ड सोसाइटी लगायतका सङ्घ संस्थाहरू तपाईँहरूले यसलाई अगाडि बढाउनु भयो र राजनीतिक रूपमा हामीले यसलाई स्वीकार गऱ्यौँ र हाम्रो संविधानले पनि एउटा यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ र छुट्टै पहिचानसहित हामीले स्वीकारेर नागरिकता पनि आफ्नै पहिचानसहित दिने र चाहिँ एउटा वैवाहिक सम्बन्ध, परिवार सञ्चालन गर्ने पनि अधिकार र छुट पनि त्यसले प्राप्त गर्ने र राज्यका सबै अङ्गमा, समाजका सबै अङ्गमा समान चाहिँ स्थान चाहिँ दिने भन्ने हामीले चाहिँ संविधान त हामीले स्वीकार चाहिँ गऱ्यौँ। तर त्यसलाई कानुनमा ढाल्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ अहिले पनि बाँकी छ। त्यसो भएको हुनाले यो चुनाव मार्फत हामीले यो संविधानमा जे लेख्यौँ, जुन अधिकार लेख्यौँ, पहिचान लेख्यौँ, त्यो कार्यान्वयन गर्ने पनि कुरा छ। यदि ठिक ढङ्गका चाहिँ शक्तिहरू यसलाई बुझ्ने, यसलाई आत्मसात गर्ने शक्तिहरू चाहिँ संसदमा भएनन् भने चाहिँ यो त्यही अनुसारको संविधान नबन्ने र यो कानुन नबन्ने र कार्यान्वयन नहुने खतरा चाहिँ हुन्छ। त्यस हिसाबले पनि यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण छ र तपाईँहरू यो एलजिबिटिआई समुदायको निम्ति पनि अत्यन्त महत्त्वपूर्ण यो अहिलेको चाहिँ निर्वाचन छ। नयाँ शक्ति पार्टीले त्यसै भएको हुनाले तपाईँहरूको समुदायका एउटा अग्रणी, एउटा स्थापित नेता पिङ्की गुरुङलाई हामीले चाहिँ समानुपातिक उम्मेदवार हामीले बनाएका छौँ।
र त्यही अर्थमा अहिले हामी चुनावी प्रचारको अभियानमा छौँ। यो नयाँ शक्ति पार्टी एउटा भर्खरै स्थापित भएको, भर्खरै एक वर्ष मात्रै बनेको पार्टी भएको हुनाले यी 60-70 वर्षदेखि बन्दै आएका, चल्दै आएका पार्टीहरूसँग प्रतिस्पर्धा गर्न अलिकति समय लाग्छ। हामीले एउटा जुन भर्खर बिरुवा, एउटा बिउ रोपेका छन्, बिरुवा हुर्काउँदैछौँ, यसले केही समय लिन्छ। त्यसो भएको हुनाले अहिले हाम्रो चाहिँ लक्ष्य के छ भने हामीले कमसेकम राष्ट्रिय पार्टीको रूपमा हामी रहनुपर्छ। जुन दुईटा गठबन्धन अहिले यिनीहरूले बनाएका छन्, यी दुईटा गठबन्धन मुख्य रूपमा सायद आउलान्, तर जुन तेस्रो धारको आवश्यकता छ र तपाईँहरू तेस्रो लिङ्गी समुदायलाई विशेष रूपले सम्बोधन गर्ने र तपाईँहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने ढङ्गले हामीले जुन समानुपातिक उम्मेदवार समेत बनाएका छौँ, त्यो शक्तिको पनि एउटा पहिचानसहित, एउटा शक्तिसहित संसदमा उपस्थित हुनुपर्छ। त्यसपछि मात्रै यो जुन संविधानमा लेखिएको कुरा त्यो कानुनमा बन्छन् र कानुन बनेपछि त्यो लागू हुन्छ। त्यस हिसाबले पनि हामीले यति बेला एउटा राष्ट्रिय पार्टी बन्ने चाहिँ हामीले मुख्य लक्ष्य चाहिँ तत्कालको निम्ति हामीले बनाएका छौँ। तपाईँलाई थाहा छ, यो कानुन अनुसार राष्ट्रिय पार्टी बन्यो भनेको कमसेकम हामीले केन्द्रमा राष्ट्रिय पार्टी बन्नको निम्ति कमसेकम एउटा प्रत्यक्षमा हामीले जित्नै पर्छ र अर्को 3% चाहिँ मत हामीले प्राप्त गर्नै पर्छ। त्यसरी मात्रै चाहिँ त्यो राष्ट्रिय पार्टी बन्छ। नत्र भने के हुन्छ भने यो राष्ट्रिय पार्टीको मान्यता प्राप्त नगरिसकेपछि सेवा सुविधा प्राप्त नगरे मात्र होइन, उसको प्रभावकारिता पनि कमजोर हुन्छ। त्यस हिसाबले पनि अहिले हामी राष्ट्रिय पार्टी बन्ने एउटा अभियानमा हामी लागेका छौँ। पहिलो चरणको निर्वाचन हिजो सम्पन्न भएको छ। सामान्य रूपमा हामीले राम्रै प्रदर्शन गरेका छौँ, तर मुख्य रूपमा अब आउँदो निर्वाचन, यो जुन दोस्रो चरणको निर्वाचन छ 21 गते, त्यहाँ नै धेरै जिल्ला चाहिँ त्यहाँबाट 43 जिल्लाका बाँकी 138वटा चाहिँ सिटमा प्रत्यक्ष र समानुपातिकमा चाहिँ मतदान गर्ने चाहिँ काम चाहिँ बाँकी छ। त्यसो भएको हुनाले यसमा तपाईँहरूको जुन समुदाय छ यो अत्यन्त ठुलो सङ्ख्यामा भएर पनि यो प्रकारको हिडन रूपमा रहन बाध्य छ। भर्खर भर्खर मात्रै तपाईँ जस्तो अगुवा व्यक्तित्वहरू चाहिँ अगाडि आइरहनु भएको छ। धेरै मानिसहरू अझै पनि खुल्न डराइराखेका छन्, हिचकिचाइराखेका छन्। समाजले अझै त्यो रूपले स्वीकार गरिसकेका छैन, आफ्नै परिवारले पनि नस्वीकार्ने जुन अवस्था छ। त्यसो भएको हुनाले तपाईँहरूले यो अवसरलाई चाहिँ एकताबद्ध रूपले, एकताबद्ध भएर तपाईँहरूले यसको चाहिँ सदुपयोग गर्नु चाहिँ पर्छ। त्यसो भएको हुनाले अहिले मैले तपाईँहरूसँग आग्रह गर्न खोजेको कुरा के हो भने तपाईँहरूको यो जुन एलजिबिटिआई समुदाय छ, यो समुदाय तपाईँहरू एक ढिक्का भएर तपाईँले आफ्नो मताधिकारको प्रयोग गर्नै पर्छ। सबैतिर छरिनु भयो, अलिकति कनिका छरे जस्तो भयो भने त धेरैतिर छरिए त हुन्छ, तर सबैलाई खुसी पार्दा कसैले पनि खुसी पार्न सकिँदैन अरे क्या। त्यसैले तपाईँले एउटा ठाउँमा दृढ निश्चय गरेर तपाईँको सम्पूर्ण समुदाय चाहिँ एक ठाउँ उभियो भने त्यसले तपाईँहरूको बलमा मात्रै एउटा राष्ट्रिय शक्ति बन्छ। अहिले तपाईँहरूले एक्लै छुट्टै मानिसहरूले समाजले नस्वीकार्ला, तर नयाँ शक्तिले जुन एउटा तेस्रो धारको चाहिँ प्रतिनिधित्व गरेर 5-6 को अवधारणा अनुसार नयाँ राजनीतिक शक्तिको रूपमा उदय हुँदैछ। तपाईँहरूको यो चाहिँ तेस्रो लिङ्गी समुदाय र सशक्त ढङ्गले त्यसमा एउटा जोडियो भने व्यवहार त त्यो तपाईँहरूको समुदायको चाहिँ अगुवाई गर्ने, प्रतिनिधित्व गर्ने यो राजनीतिक शक्ति बन्न सक्छ। त्यसो भएको हुनाले अहिले हामीले तपाईँहरूसँग विशेष आग्रह गर्नु खोजेको के हो भने तपाईँहरू चाहिँ छरिएर धेरैतिर हो, हिजो कुनै विभिन्न पार्टीमा जोडिनु भयो होला, तपाईँहरूका परिवारजन पार्टनर विभिन्न समुदायमा छरिएका हुनुहोला, तर चारैतिर छरियो भने त्यो कतै पनि चाहिँ त्यो एउटा शक्ति, भरपर्दो शक्ति नबन्ने र तपाईँहरूको आवाज चाहिँ प्रभावकारी चाहिँ नबन्ने चाहिँ हुन्छ। त्यसैले एउटा भनाइ के छ भने यो सफलता, एउटा व्यक्तिले के भन्थ्यो भने सफलताको सूत्र त म बताउन सक्दिनँ, तर असफलताको सूत्र बताउँछु। त्यो के हो भने सबैलाई खुसी पार्नु नै असफलताको चाहिँ एउटा सूत्र हो भनेको कसैले क्या। तपाईँ सबैलाई खुसी पार्छु, सबैतिर सर्छु, सबै पार्टीमा मान्छे पठाउँछु भनेर तपाईँले शक्ति छर्नुभयो भने तपाईँले केही मान्छेहरूलाई, काङ्ग्रेसलाई पनि, कम्युनिस्टलाई पनि, अरूलाई पनि खुसी पारे जस्तो तपाईँलाई लाग्ला, तर तपाईँहरूको शक्ति एक ठाउँमा केन्द्रित भएन भने वास्तवमा त्यो कोही पनि खुसी हुँदैन, तपाईँलाई उपयोग मात्रै गर्छन्। त्यस हिसाबले पनि तपाईँले कहाँ हो एक ठाउँमा केन्द्रित भएर तपाईँले आफ्नो शक्ति तपाईँको समुदायले चाहिँ त्यो प्रयोग गर्नै पर्छ। र हाम्रो चाहिँ आग्रह छ त्यो शक्ति भनेको चाहिँ अहिले नयाँ शक्ति नै हो, किनकि एक हिसाबले वैचारिक ढङ्गले पनि हामीले नयाँ एउटा तेस्रो धारको नयाँ प्रयोग हामी गर्दैछौँ र वैचारिक राजनीतिक ढङ्गले पनि हामी समाजमा पनि सबै खाले विभेदको चाहिँ अन्त्य गर्ने, सबैको पहिचान सुनिश्चित गर्ने र सबैलाई विकास र समृद्धिको दिशामा लिएर जाने, यो हाम्रो चाहिँ प्रतिबद्धता भएको हुनाले तपाईँहरूका चाहना र हाम्रा चाहना र प्रतिबद्धता मेल खान्छन्। त्यसैले नै हामीले पिङ्की गुरुङजीलाई हामीले चाहिँ एउटा महत्त्वपूर्ण पदमा पार्टीको केन्द्रीय कार्यकारी समितिमा समेत हामीले राखेका छौँ भने उहाँलाई हामीले समानुपातिक उम्मेदवार पनि बनाएका छौँ। मलाई लाग्छ कुनै पनि पार्टीले आजसम्म त्यसो चाहिँ गर्ने आँट गरेको चाहिँ छैन। पहिले सुनिल पन्थीजी एकचोटि संविधान सभामा हुनुहुन्थ्यो ब्लू डायमन्ड सोसाइटीको तर्फबाट, हामी पनि त्यहाँ थियौँ, धेरै हामीले सहकार्य पनि त्यहाँनिर गर्थ्यौँ। तर चाहिँ उहाँ चाहिँ सही अर्थमा चाहिँ फेरि उहाँ त्यो तेस्रो लिङ्गी समुदायभित्रको पनि एउटा समूहको मात्रै त्यसले प्रतिनिधित्व गर्नुहुन्थ्यो। तर सही अर्थको प्रतिनिधित्व मलाई लाग्छ पहिलोचोटि पिङ्की गुरुङजीले चाहिँ गर्न सक्नुहुन्छ र नेपालको संसदमा पहिलो त्यो ढङ्गको प्रतिनिधित्व भयो भने नेपालमा एउटा नयाँ इतिहास रच्ने मात्र होइन, नेपालले एउटा विश्वलाई नै नयाँ खालको सन्देश दिन सक्छ। हामी सही अर्थमा नै जुन हाम्रो संविधानमा पहिचान र अधिकारको कुरा गरेका छौँ त्यसलाई व्यवहार्यता पनि हामीले कार्यान्वयन गर्दैछौँ भन्ने सन्देश पनि जान्छ र त्यसमा नयाँ शक्ति पार्टीले नै त्यसको चाहिँ अगुवाई चाहिँ गर्न सक्छ। त्यसै भएको हुनाले मेरो तपाईँहरूसँग चाहिँ आग्रह के छ भने यो जुन मङ्सिर 21 गतिको जुन निर्वाचन हुँदैछ बाँकी 43वटा जिल्लाहरूमा, त्यहाँ चाहिँ बढी तपाईँहरूको समुदाय बढी छरिएर पनि मुख्य ठाउँमा चाहिँ रहेको छ र तपाईँले एक ढिक्का भएर तपाईँहरूले चाहिँ यो नयाँ शक्ति पार्टीको पक्षमा तपाईँले चाहिँ मतदान चाहिँ गर्नुभयो भने सही अर्थमा तपाईँहरूको सदुपयोग हुन्छ। नयाँ शक्ति पार्टी एउटा राष्ट्रिय पार्टी चाहिँ बन्छ, तपाईँको आवाज चाहिँ एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पुग्छ र तपाईँहरूको समग्र समुदायको चाहिँ एउटा हितको चाहिँ अगुवाई चाहिँ त्यहाँबाट हुन्छ। त्यसो भएको हुनाले अब मेरो तपाईँहरूसँग नयाँ शक्ति पार्टीको तर्फबाट चाहिँ आग्रह के हो भने तपाईँले कुनै हिचकिचाहट बिना तपाईँहरू यो अभियानमा होमिनुपर्छ, होमिनुहोस्। र म पार्टीको एउटा संयोजकको तर्फबाट म विश्वास दिलाउन चाहन्छु, कुनै पनि प्रकारको धोका हुँदैन। एउटा नयाँ शक्ति पार्टी राष्ट्रिय पार्टी बनेपछि मात्रै समानुपातिको सिट आउँछ, त्यो पनि ख्याल गर्नु। यदि 3% पुगेन, 2.9% मात्रै भयो भने फेरि त्यो जम्मै खेर जान्छ, त्यो काङ्ग्रेस र कम्युनिस्टहरूको त्यो भागमा जान्छ, त्यो कुनै पनि चाहिँ संसदमा चाहिँ प्रतिनिधित्व त्यहाँनिर हुँदैन। तर राष्ट्रिय पार्टी 3% पुग्यो भने बल्ल 3%मा चाहिँ 3-4 जना मान्छेको प्रतिनिधित्व हुन्छ र त्यसभन्दा माथि चाहिँ अगाडि बढेर चाहिँ जान्छ। त्यसैले चाहिँ हामी तपाईँलाई के विश्वास दिलाउँछौँ भने नयाँ शक्ति पार्टी राष्ट्रिय पार्टी बनिसकेपछि पिङ्की गुरुङजी त्यहाँ चाहिँ प्रतिनिधित्व हुन्छ उहाँको, त्यो चाहिँ नयाँ शक्ति पार्टीले ग्यारेन्टी गर्छ र त्यसले चाहिँ तपाईँहरूको समुदायको प्रतिनिधित्व हुन्छ र नेपालमा एउटा इतिहास रचिन्छ र अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको संसदबाट र तेस्रो लिङ्गी समुदायको एलजिबिटिआई समुदायको चाहिँ सन्देश विश्वव्यापी रूपमा चाहिँ जान्छ। यो एउटा चाहिँ इतिहास निर्माण गर्ने एउटा गौरवशाली अवसर तपाईँलाई प्राप्त छ। त्यसैले तपाईँले कुन ढङ्गले हुन्छ हामी बसेर सरसल्लाह तपाईँहरू पनि गर्नुहोस्, हामीले कसरी सहयोग पुर्याउनु पर्छ त्यसमा हामीले पनि ध्यान दिन्छौँ। र देशभरि छरिएका मैले सुनेअनुसार तपाईँ 10 लाखभन्दा बढी चाहिँ तेस्रो लिङ्गी समुदाय छ र तपाईँ ब्लू डायमन्ड सोसाइटीमा आबद्ध भएका तपाईँ विभिन्न शाखाहरूमा छरिएकाहरू मात्रै चाहिँ 5-6 लाखको सङ्ख्या छ। फेरि तपाईँहरूसँग आबद्ध जोडिएका परिवारजनहरू, तपाईँहरू आफन्तजनहरू, सम्बन्धितहरूको सङ्ख्या जोड्दा चाहिँ 20औँ 30औँ लाखको चाहिँ सङ्ख्यामा चाहिँ त्यो हुन पुग्छ। त्यसले त्यसमा तपाईँहरूले प्रभावकारी ढङ्गले अभियान चलाउनु भयो भने हामी साँच्चै नै राष्ट्रिय पार्टी बन्छौँ, देशलाई एउटा नयाँ सन्देश दिन्छौँ र चाहिँ तपाईँहरूको समुदायको चाहिँ एउटा मुक्ति, पहिचान, अधिकार गुणात्मक ढङ्गले नयाँ उचाइमा पुग्छ। त्यसैले यो अवसरको चाहिँ सदुपयोग गरौँ भन्ने मेरो तपाईँहरूसँग विनम्र आग्रह छ। र त्यसको निम्ति अब कसरी प्रचार अभियान अगाडि बढाउने हामीले चाहिँ बसेर सरसल्लाह गरौँ, प्रचार सामग्री बनाऊँ। हाम्रो लक्ष्य छ अहिले हाम्रो करिश्माजी नै र हाम्रो प्रशान्तजी यहाँ हुनुहुन्छ, हाम्रो प्रचार विभाग र सांस्कृतिक विभागका प्रमुख साथीहरू, उहाँहरूले छुट्टै नै तपाईँहरूको समुदायको विषयलाई केन्द्रमा राखेर भिडियो लगायतका प्रचार सामग्रीहरू बनाउने पनि हामीले सोचेका छौँ। तपाईँहरूकै चाहिँ सल्लाह सुझाव अनुसार ती सामग्री हामी बनाउँछौँ र चाहिँ यसलाई कसरी चाहिँ देशव्यापी रूपमा चाहिँ प्रचार लान सकिन्छ त्यो पनि सोचौँ, किन हामी समय कम छ, किनकि आज 11 गते भयो, 18 गतेसम्म मात्रै हामीले चुनाव प्रचार चाहिँ खुला रूपमा गर्न पाइन्छ। त्यस हिसाबले पनि तपाईँहरूको त्यो प्रचार सामग्री हामीले तुरुन्त नै हामीले त्यहाँ बनाउनेछौँ। त्यस अतिरिक्त फेरि मैले सुनेअनुसार तपाईँहरूको ठुलो समुदाय हिडन छ, एउटा गुपचुप अवस्थामा रहेको समुदाय ठुलो छ, किनकि हाम्रो समाजले अहिले पुरै नस्वीकार गरेको हुनाले सबै मान्छे अहिले खुला रूपमा बाहिर पनि आउँदैन। त्यसैले तपाईँहरूले चाहिँ आफ्नो प्रचार अभियानलाई चाहिँ कुन ढङ्गले त्यो समुदायभित्र पुर्याउन सकिन्छ सुझावहरू दिनुहोस् र ती सुझाव अनुसार चाहिँ हामी तपाईँलाई सहयोग गर्न हाम्रो पार्टीको जुन तल तल जिल्ला जिल्लासँग सङ्गठन छ त्यो पनि तपाईँलाई सहयोग गर्न चाहिँ तयार छ। यी प्राविधिक विषयमा पनि तपाईँहरूले सरसल्लाह गर्नुहोस् र हाम्रो तर्फबाट हामी के गर्न सकिन्छ हामी त्यो गर्छौँ। र चाहिँ अन्य जुन व्यवहारिक प्रचार प्रसारको निम्ति सामान्य खर्च पर्चको जुन व्यवस्थापकीय जुन कुराहरू आउँछन् त्यसमा पनि अब हामी अरू जस्तो फजुल खर्च गर्ने, धेरै तडघोडा गर्ने हामी गर्न सक्दैनौँ र हुँदैन पनि। तर न्यूनतम रूपमा जुन आवश्यकता पर्छ त्यो गर्न चाहिँ पार्टीले फेरि हामी सामूहिक ढङ्गले नै त्यो चाहिँ हामी व्यवहारमा पनि हामी तयार छौँ, हामीले गर्ने नै छौँ। त्यसैले म तपाईँहरूसँग के आग्रह गर्छु भने यो ऐतिहासिक अवसर तपाईँले नगुवाउनुहोस् र यो त जुन तपाईँहरूको समुदाय छ मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मको जुन सबै जात जाति समुदायमा विभाजित छ, त्यसलाई चाहिँ तपाईँले एकताबद्ध गर्ने यो अवसर हो र यसलाई चाहिँ त्यही ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्। हामी सँगसँगै छौँ। नयाँ शक्ति पार्टी र तेस्रो लिङ्गी समुदायको चाहिँ एउटा मिसन हाम्रो एउटै छ र त्यसैले चाहिँ यो पार्टी तपाईँहरूको आफ्नो पार्टी हो भन्ने ढङ्गले तपाईँहरूले लिनुहोस् र यसलाई तपाईँहरूले एउटा राष्ट्रिय पार्टीको रूपमा अगाडि बढाएर इतिहास रच्नुहोस्। म यही आग्रह गर्दै तपाईँहरूसँग नयाँ शक्ति पार्टी हमेसा साथमा रहनेछ। संयोजकको तर्फबाट मैले विश्वास दिलाउँछु, तपाईँहरूलाई कुनै पनि प्रकारको धोकाधडी ढाँटछल हामीले गर्दैनौँ, किन हामी स्वच्छ पारदर्शी खुला राजनीति गर्ने हाम्रो प्रतिबद्धता छ। त्यस कारणले गर्दाखेरि पनि हामीले तपाईँहरूसँग गरेका प्रतिबद्धता हामीले पुरा गर्नेछौँ र हाम्रो एउटा नारै हामीले बनाएका छौँ, अरूले गर्छन् कुरा हामी गर्छौँ पुरा। त्यस हिसाबले पनि हामीले भनेको कुरा पुरा गरेर हामी छोड्छौँ। त्यसैले तपाईँहरूले त्यही ढङ्गले लाग्नुहोस्। अरू केही कुराहरू तपाईँहरूले केही आशंका लागेका कुरा, केही अस्पष्ट भएका कुरा अथवा हामीले अगाडि काम गर्ने क्रममा ध्यान दिनुपर्ने कुरा, सुझाव केही छन् भने तपाईँले दिनुहोस् र हामी त्यसलाई ग्रहण गर्नेछौँ। यिनै शब्दका साथ अहिले म तपाईँहरू बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईज्यू। नयाँ शक्ति पार्टीले हैँसेमा गर्छ भने हामी सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू होस्टे गर्न तयार छौँ, त्यो पनि हामी विश्वास दिलाउन चाहन्छौँ। अर्को कुरा, हामी भाषणमा होइन, हामी रासनमा विश्वास गर्छौँ, किनभने हामीलाई रासनको आवश्यकता छ, जुन नारा नयाँ शक्ति पार्टीले बोकेर हिँडेको छ।